सेल्फी स्टिक पनि डेन्जर छ हो। लाइट हो। यो हल्लिँदो रहेछ सेल्फी स्टिक नि के को। राम्रै छ। ठिकै छ। हामी अहिले गुम्बातिर हिँडिरहेको छौँ भन्दै हो कुरा।
तारिफ के गरौँ म तिम्रै बयानमा, सारा संसार देखेको छु तिम्रो नयनमा।
लेफ्टमा नबस्यो।
हो, तारिफ के गरौँ म तिम्रै बयानमा, सारा संसार देखेको छु तिम्रो नयनमा। यसरी नै माया गरिरहँ, यसरी नै तिमीलाई हेरिरहँ, यस्तै माया गर्नु ल है माया। हाय रे ती आँखा, आँखाका ती परेली, परेली मनको तरेली मा खेलिरहन देऊ। हाय रे ती ओठा, ओठाले बोल्ने त्यो बोली, त्यो बोलीमा मेरो मनलाई झुमिरहन देऊ।
कति, 1:30मा हिँडे होइन?
हो, परेलीले छोपेको ती आँखाका नानी हो, अँधेरीलाई फकाई उदाउने बिहानी हो। परेलीले छोपेको ती आँखाका नानी हो, अँधेरीलाई फकाई उदाउने बिहानी हो। तिमीसँगै जुनी काट्न पाऊँ, यसरी नै माया साट्न पाऊँ, घामको छाया बन्नु ल है माया। हाय रे ती आँखा, आँखाका ती परेली, परेली मनको तरेली मा खेलिरहन देऊ। हाय रे ती ओठा, ओठाले बोल्ने त्यो बोली, त्यो बोलीमा मेरो मनलाई झुमिरहन देऊ।
15 मिनटमा पुगिन्छ यहाँबाट?
20 मिनट मैले भने।
ठाडै ओह्रालो?
म चाहिँ
यो डाँडा भन्दा नि उता हो।
देमा कि देमा? ए, ल। खिन्जेसो लसे।
खिन्जेसो भनेको चाहिँ?
शेर्पिनी हो नि तिमी? हो नानी? अनि शेर्पिनी भएर शेर्पा भाषा आउँदैन? यो बहिनीहरू कहाँ बस्यो अरे दाइ? ए, यी नानीहरूकै कुरा गरे अस्ति? ए, दुईजनै भण्डारमै पर्छन्? अनि त्यही भएर शेर्पा भाषा बिर्स्यो होला, होइन?
कस्तो?
ल,
राम्रो रहेछ यार सिन्चेल डाँडातिर है, जे भने पनि। ल, टोयलेट गएको मान्छेलाई सोध्छ यार। टोयलेट जान्छु भनेर अनि। ल।
त्यत्रो स्वरले भनेको थियो।
बाइक त यहाँ आउँदैछ।
छोरीको नाम पनि बिर्से जस्तो छ बुढा।
बाइक यहीँ आउँदैछ।
यहीँबाट यहीँ त हो, के छ?
होइन, होइन। अर्को बाटो कुन चाहिँ कहाँबाट आयो बाइक? यहाँ चाहिँ कहाँबाट आयो?
ऊ यताबाट भने क्या, अघि नै कुरा गरेको थियो नि। ऊ यताबाट रहेछ भने क्या सायद।
ए, होइन, यहाँसम्म त आउने छ?
खोइ, यहीँ रहेछ क्या, बाटो यहीँ छ कि उहाँ तल, तल त ठाडो ओह्रालो छ त्यहाँ उसमा।
तिन तले घरसम्म आउँछ अरे क्या? यो हो, तिन तले घर।
ए, आउनु त के काम लाग्छ?
ए, भनेपछि त बिजोकै हुने रहेछ हाम्रो है। त्यहाँबाट आएको हो भने तल तलबाट आएको भए त यहीँ रहेछ रोड अनि।
बाइक
एक मिनट नि नलाग्ने त्यो रोड नि।
म त निकै तल।
वाङदालाई उतानिर गएर पस्नुपर्छ। वाङदालाई छोडेर जाने कुरा भयो रे आज। यताबाट ठिकै भयो नि, उताबाट हो त बाइक फर्काएर बस्नु पर्थ्यो नि।
अनि यहाँ त
बच्चा लड्यो भने मतलब भएन।
बच्चा चाहिँ राम्रो है।
बच्चाको कामै लड्ने हो, होइन?
लड्छु।
बच्चाको ज्यान गयो भने।
चिन्ताले घर, चिन्ताले घर।
होइन।
अङ्कलसँग। हेलो।
के भयो?
के? खै? ल। त्यो डाटा खोल्ने कि भनेर आउँछ बेला बेला।
देखाउने। ल, हाम्रो एलिना सेट त यही हो।
म देखाइदिन्छु।
खिची फलाटे।
गाई म।
ल, ल, ए, ल।
ए, हुन्न त्यो।
भयो?
मेरो त चाहिँदै खुट्टा मर्किनु म त।
ए, ल। माने?
हुन्छ, हुन्छ।
वा, यही त त्यहाँ हामी यहाँबाट जानु मिल्छ कि मिल्दैन? रहेछ भने हेर्न मिल्ने रहेछ भने हेरौँ न, होइन? त्यहाँ त्यही बाटो हो हामी जाने अहिले? कहाँ त्यहाँ? यहाँ चाहिँ अहिले फर्किँदा खाम्ला नि के छ र? शेर्पा चिया हो, नुन चिया। पहिला सुरु सुरुमा त खासै मिठो लाग्थेन, पछि खाँदै गर्दाखेरि मिठो लाग्न थाल्यो। सुरुमा हामीले होइन, त्यो घरबेटी अङ्कलकोमा गएर खाएको थियौँ क्या। ल, बाटो अप्ठ्यारो छ है, समातेर हिँड्नु ठुलो मान्छेको सानो नानीले। त्यो चस्मा लाउने नानीलाई चाहिँ हटाऊ है, अन्त चस्मा लाउने नानीलाई हटाऊ। नानी सानी छ, फेरि चिप्लेला।
यो बाटो त हिँड्दै लड्ने कि?
पारिपट्टि नै राम्रो रहेछ है ठाउँ चाहिँ, चिन्चे चिन्चे। हामी बाइकबाट हिँडेको नि 8 मिनट भइसकेछ यार। ए बुढा, यस्तोमा चाहिँ सक्दैन नै गफ।
ल।
यस्तो बाटोमा?
अँ, ल।
बुढा एकैचोटि स्वर्ग फेरि। लु, लु, हेर्नु न बाटो, बाटो कस्तो छ यी।
यति त सक्छु म त ढुक्कले।
यस्तो म त देममा जाने बेला त म बाइक त तलै राख्ने हो नि, हिँड्ने हो। त्यस्तो बाटोमा अनि। हो, हो, साँच्ची नै यार, त्यत्रो बाटो यत्रो घुमेर आउँदा त्यही माथि हाम्रो त डबल सिफ्ट गर्नुपर्छ नि त, डबल मतलब दुईचोटि ओहोरदोहोर गर्नुपर्ने भयो क्या, मान्छे अलिक धेरै हुने भएर। उता घरबाट आउँछ नि त हाम्रो फ्यामिली। गाडी अनि कहाँ गाडीमा हालिदिनु भन्नुभयो, सजिलो हुँदैन नि त। फ्यामिली भनेको एकसाथ हिँड्ने हो क्या, त्यस्तो त्यो गाडीमा आदि उदि भनेर के छ हिँडेर जाँदा। बोक्नु न नानीलाई फेरि लड्ला। होइन एलिना? हामी अस्ति सालु जाने बेला त्यतैबाट गएको है बाटो। त्यो कता सालु जाने बाटो होइन दाजु? हामी अस्ति कुन बाटो हिँडेको छ? बोकाइ चाहिँ कडा है दाजुको त्यो भने नानी। हेलो। कुन चाहिँ हलेसी, ठुलो कि सानो? उहाँ उसको खोटाङको हलेसी? कतिचोटि जानुभयो? म त अहिलेसम्म गएको पनि छैन यार।
हलेसी गयो, लोदिङ सामा खाने गयो।
खोइ त।
हेलो गाइस, माथि चढ, ट्याप, ट्याप, ट्याप।
जुम्लामा
लाइक ठोकौँ ट्याप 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 रे। केही छैन। फर्स्ट टाइमको भ्लग, फर्स्ट टाइमको भ्लग हो क्या हो यो होइन?
जुम्ला गाडी त्यो माथि होटल छ नि, त्यो होटलवाला चाहिँ पसल घरले चाहिँ टक्क 30वटा जति कम्प्युटर किनिराख्नु भन्छ है।
किन यहाँ
त्यहाँबाट चाहिँ त्यस्तो भएन कम्प्युटर आउनु यो धुलाउँदा चाहिँ होइन त।
अहिले? हुन त हो, अहिले फर्किने बेला हाम्रो 12 बज्ने भयो उकालो। त्यही माथि एकछिन थाहा हिँड्ने बित्तिकै थाक्छ नि। के हो केटा?
जुम्लामा
बिहान यहाँ के छिरेको छैन यहाँनिर?
खोइ आँगर तले
के हो छिरेको भएछ?
के के चपाउँछ मुला अनि के के छिर्छ छिर्छ नि।
के
ओ धावा के दिनुभयो त त्यस्तो चपाउ?
यो मान्छे हिँड्नै नजान्दा त्यहाँ 100 रुपियाँ त पुरै माटो जोतेर क्या।
को छ म? मेरो हिँडाइ त्यस्तै हो नि त।
त्यसरी पनि बस्नु
धुलो पनि कति उडाउँदैन
ल हेर डायलग the dialogue खाइ खाइ हिँड्नु परिरहेको थियो। धुलो चाहिँ उडा खाइँदैन है।
बोल्नु म अगाडि हिँड्छु। सानो सानो चक्कु छ।
चलो चलो, धुलो उठ्छ र है म हिँड्ने बेला।
वडा दसेर नि
कुन चाहिँ एउटा अध्यक्ष?
ए चढ्ने।
ए त्यो एक्सप्रेस चल्ने अग्लो अग्लो होला अङ्कल। एक्सप्लोजर त्यहाँसम्म चाहिँ कुन त्यही अघिको त्यो उताको बाटो आउँदो रहेछ क्या होइन? चस्मा लाएर हिरो छ त केटो त।
त्यता चाहिँ के भन्छ
शेर्पा दिङ्रे
शेर्पादिङ
यो नानीलाई शेर्पा भाषै नआउँदो रहेछ यार।
अनि ठाउँको नाम कुन चाहिँ ठाउँ छ
शेर्पिनी भएर शेर्पा भाषै नआउने भनेपछि त अनि होइन लाज हुन्छ लाज होइन। हामी हिँड्दैछौँ ओह्रालो ओह्रालो, त्यही पनि गुफा छिर्नलाई पो त होइन।
अहिले लडेर पो कता गुफाभित्र पस्छ।
कुन चाहिँ गुफा है? झन् सजिलो नि हिँड्नै परेन नि सिधै।
हलेसीमा त पल्लो माथिल्लो हलेसी छिरे पनि पल्लो हलेसी आधी घन्टा नै बढी।
म नि अहिलेसम्म गएको छैन यार ठुलो हलेसी, एकचोटि चाहिँ जानुपर्ने हो मिलाएर।
सानो हजुर पनि छ र
सानो हलेसी त्यहाँ तल छ त कान्छी, ढाडेभन्दा माथितिर। तिमी त चिन्दैन होला होइन?
के विधि हो मुनि त भरे आउँदा त म त नजाउँ कि जस्तो लाग्यो। अनि के खुट्टा
भरे आउँदा हिँड्न सक्छ केटा? ढाडे ओह्रालो छ त यार यो त।
मेरो खुट्टा भइसक्यो।
तिमीलाई बोक्न सक्ने कोही पनि छैन नानी, हेर अब हिँड्दै आउने हो।
मलाई बोक्नु भनेको पनि छैन हौ।
तिम्रो अङ्कलले बोक्छ होइन अङ्कल? अहिले हिँड्न नसकेर बिजोग देखिन्छ यो नानी फेरि।
हामी पो अब बानी बिग्रेर
साँच्ची यार यो ओह्रालो झर्दा यस्तो छ, अहिले उकालो चढ्ने बेला साँच्ची आज रात पर्छ हामीलाई।
हो भनेको 15 मिनटको बाटो भनेको छ तपाईँलाई।
ओह्रालो 15 मिनट आउँदाखेरि 1 घन्टा होला।
यसको डबल 30। एलिना
अनि न्यु इयरमा यहाँ आउने प्लान बनायो त देममा त गएको गयो हुने रहेछ होइन? अनि
सोध्नु त बब्बल थाहा छ। 2 + 2 कति हुन्छ भनेको? 2 + 2 कति हुन्छ भनेको? 5। कोही बेला 7। 10 + 10 कति हुन्छ?
फाइभ पनि हुन्छ।
होइन नि।
त्यो पनि कसरी भन्दा गल्ती छ अरे हो।
10 + 10, 10 + 10 कति हुन्छ? 5। यसलाई
10 + 10 ए उहाँ उसले के भाग गर्दैछ त, के भन्छ डिभाइडेड हान्दैछ नि त होइन?
5।
त्यस्तो खतरनाक।
प्लस प्लस भएर फाइभ भएको नि त फेरि अगाडि प्लस छ भने माइनस हुन्छ नि त।
अँ अगाडि त अलरेडी प्लस हुन्छ नि मुला, त्यसो भए त माइनस हुने हो र, माइनस हुनु पऱ्यो नि त अगाडि केटो।
कोही बेला 1 प्लस
माइनस प्लस चाहिँ प्लसै हुन्छ होइन, प्लस प्लस चाहिँ माइनस हुन्छ नि म्याथमा त्यस्तो।
के हो? प्लस प्लस चाहिँ माइनस। त्यो त अगाडि त प्लस हुन्छ नि होइन अलरेडी नै। के हो?
तपाईँहरूको भिडियो चाहिँ चलेको थिएन अरे क्या।
जिरो। मैले हेरेकै छु है, चलाएको चलिरहेको। यहाँ बाटो बनाउने प्रक्रिया सुरु भइरहेको रहेछ अनि हामी चाहिँ पुरा आइदिएर हो।
दाइया ल ल हेर्नु त
अठेलो अठेलो बिस्तारै।
कस्तो है।
आरामले हिँड नानी, नानी सानी छ अरे।
तपाईँ त अगाडि त नहिँडाउनु जस्तो लाग्यो हौ। मेरो पाइला
अचम्म यार, अलिकति टकटक त भइहाल्छ नि धुलो लागेपछि त होइन अङ्कल?
हजुर
धुलो लागेपछि हल्का फुल्का फोहोर त भइहाल्छ नि। यहीँ हो गुफा?
गुफा मलाई यहाँनिर हिँड्ने बाटो कुन कस्तो डरलाग्दो हो यो बाटो त।
खा अठ्याउ।
खोइ त्यो त माटो निक्लै तपाईँको मजाले
मैले चाहिँ उस हुँदैन नै।
हिँड्न अलि आएन। तपाईँ टेनमा जानुभएको छ
आइजाऊ अङ्कल। कतिचोटि पुग्यो? 3-4 चोटि पुगिसक्यो।
अनि किन त टेनमा जानुहुन्छ?
हँ? किन? न्यु इयरमा? न्यु इयरमा परिवार सरिवार आउँछ रमाइलो हुन्छ नि त।
कहाँ जान्छ तपाईँको परिवार?
रामेछाप थाहा छ? रामेछाप चिन्छौ? भुइँ बजार त्यही हो। ल अब आउनु सक्छ होइन।
यहीँ रहेछ होइन? हामी खिची फलाटे बजार। यो चाहिँ के को लागि बनाएर? पर्सिको दिन डिजे बनाउन? यहाँ त लड्छ पनि होला त्यो दिन त, मान्छेहरू टन्ने भएर होइन?
मान्छे फेरि यहाँबाट पुग्यो भने तल खोलामा फेरि।
यहाँबाट सिधा खोला।
छेउमा छ अझै।
यहाँ त डह्रो छ है केटा, डह्रो छ ल। हामी ठ्याक्कै स्थान वासस्थान कि के भन्छ, घुस्ने स्थानमा आइपुगिसक्यौँ।
अब यही हो गुफा।
ल ल भित्र छिरौँ।
ए
नानीलाई त बाहिर राख्ने होला नि भित्र त फेरि।
ल्याउनु चाहिँ केही ल्याएन।
अब्बुई ठाडो ओह्रालो होला अनि।
बच्चाहरू के ए ठाडो त्यसो के हुँदैन, झन् बच्चा पो खचखच छिर्दै आइसक्यो नि।
सानो सानो जिउका होइन, सर्ट छिरो सर्ट निस्क्यो एकैछिन खाएन भन्ने तरिकाले हो।
म त पारेँ त्यो उम्दीमा छिरेको डर लाग्छ।
यस्तो भित्र छिरेर मलाई लुगा खोल्नु
आगो ताप्ने ठाउँ
ऊ दुनियाँमा पानी छ।
लुगा त पुरै
लाई खतरनाकै बनाएको रहेछ त्यहाँ, राम्रो बनाएको रहेछ त।
घन्टी छैन।
के गर्छ छोरी?
घन्टी
घन्टी छैन अहिले त।
गुफा यार
एक दिन म पनि देखाउँछु।
हेर यो काट्छु
गुफा
क्या दामी डिजाइन।
म के बनाउन दिन्थेँ यो त खुल्लै ठाउँ रहेछ क्या जस्तो
गुफा चाहिँ यता छ। हेलो
हामी पनि टर्च बोकेर नि आएको ठिक हुने यार।
हजुर, अब यहाँबाट छिर्न सकिँदैन।
मोबाइल त बत्ती फिट भइरह,
म पनि सक्दिनँ। अस्ति
झोलाहरू यहाँ राख्नु सबै
झोला त राख्नु पर्ने
म त ज्याकेट फुकाले, ज्याकेट स्याकेट खोल्नु पाइ, म त कट्टु लगाएको छु, कट्टु लगाएको छिर्नु।
ज्याकेट
म सक्दिनँ।
त्यो अरू
यसलाई कट्टु लाग्छ है फेरि।
किन कट्टु फुकाउनुपर्छ?
अनि किनकि लुगा सबै पढाउँछ।
नै, म त जान्दिनँ।
अनि बच्चा
कति मिनट लाग्छ टपमा पुग्न हामी?
500 मिनट लाग्छ।
5 मिनट।
निकै नआउँछ त।
म त नजाने।
अन्तिममा फेदमा पुग्न 5 मिनट जम्मा आधी घन्टा लाग्छ भन्थ्यो मलाई फेरि च्याटमा। यो झुटा हेरेर
होइन, धेरै यो त एक घन्टा लाग्छ।
यसो छोरी पाल पाल जानुपर्छ।
होइन होइन, सँगै ग्रुपै जानुपर्छ।
पेमा एल्ना
माथि नजाउ नानी, लड्ला।
म देखाउँछु कस्तो राम्रो छ।
म चाहिँ नजाने, मलाई डर लागिरहेछ।
भित्र नानी अहिले पनि फर्किँदाखेरि निस्केर यो फोटो
कसो छिर्न सक्नुभयो?
के छिराउने हो?
गुफा।
फुलाउनु पर्छ नि।
दिदी हेलो,
म त नजाने।
कपडा यहीँ फुकालौँ होइन?
कस्तो छ गुफा?
Oh, Gufa is very, very good.
गुफा भेरी भेरी गुड।
पेमा एल्ना छिरेन फेरि।
Very very nice.
म त नजाने, मलाई डर लागिरहेछ।
ओ नानीलाई साँच्ची नछिराउने मैले भने छ, त्यत्रो नानी छ, कहीँ ठोक्यो भने
ल ल पेमा पेमा र एलिना यहीँ बस्नु।
म क्या मन जानु कि म
तिमीलाई
मैले अर्को चाहिँ म आउँछु फेरि।
नाइ, म जान्न।
होइन नि, ऊ नानीलाई जाने दियो भए उहाँ आन्टीले हेरिदिनुहुन्छ होला नि होइन एकछिन।
ल ल हस्। पेमा एकछिन एलिना
ल नानी यत्रो सानो भएर रुने हो।
म त नजाने।
अँ क्या तिमीलाई यहीँ राख्ने हो क्या,
नजाने बोक्यो नि छोरी, यहीँ बस्नु।
म त जाने हो,
भोलि पर्सि ठुलो भएपछि जाने होस्।
हुन्छ।
म त जाने नि।
तिमीलाई लाने हो क्या, लाने हो
त्यो भित्र के छ त्यो भित्र के छ?
के छ दाइ?
अङ्कल
ओ सानो रहेछ यार कल नि।
तपाईँ छिर्न सक्नु।